यो वर्षको जुन हामीले खेलिरहेको थियो, जुन लयमा थियो होइन, त्यो चाहिँ हजुर जुन हामी लयमा खेलिरहेको थियो, जुन चारवटा यो वर्ष टुर्नामेन्ट जितेको थिएन, त्यही उसले चाहिँ हामी आएको थियो होइन। फर्स्ट म्याच धरानसँग भएको कारणले गर्दाखेरि दुई तिनवटा प्लेयर चाहिँ हामी रेगुलर टुर्नामेन्ट खेलिरहेर आएको कारणले दुई तिनवटा मेन टिममा भएको प्लेयर चाहिँ इन्जोर्ड पनि भएको थियो होइन। तर आजको गेममा चाहिँ के भयो भन्दाखेरि फर्स्ट गोल हामीले लिडिङ गरे पनि अलिकति प्लेयरहरूले चाहिँ इजी लिएर खेल्यो कि इजी लिएर खेल्यो। अब उनीहरूले जुन धरानले फुटबल खेल्यो वान टच टु टच गेममा चाहिँ त्यो एक्चुली प्रेसरमा चाहिँ सेकेन्ड हाफमा चाहिँ उनीहरूले गोल निकाल्यो कि त्यो इजीको फाइदा चाहिँ उनीहरूले चाहिँ लियो। हाम्रो चाहिँ अलिकति इन्डिभिजुअल गेम चाहिँ बढी देखियो होइन, टिम गेम उनीहरूले टिम गेम खेल्यो, हाम्रो चाहिँ अलिकति इन्डिभिजुअल प्लेयरहरू चाहिँ देख्यो। किन भन्दा यता यत्रो नाम चलेको प्लेयरहरू खेलिरहेछ होइन टिममा, त्यो कारणले गर्दाखेरि पनि अलिकति चाहिँ यो अहिले आजको धरानलाई चाहिँ हामीले चाहिँ हाम्रो प्लेयरहरूले चाहिँ अलिकति इजी लिएको खेलको लिएको कारणले गर्दाखेरि चाहिँ लास्टमा चाहिँ अनि पछि एक गोल हाम्रो अर्को पनि कन्टिन्यू अब त्यो चान्सेसहरूमा गोल निस्केको भए चाहिँ गोल मार्जिन अलिकति धेरै हुन्थ्यो होइन। अब पछि एक गोल खाएपछि गेम अलि उनीहरूले डिफेन्सिभ खेलिहाल्यो होइन। डिफेन्सिभ खेल्दाखेरि चाहिँ चान्सेसहरू चाहिँ सदुपयोग गर्न सकेनौँ। अनि हजुर हजुर धेरै चान्सेसहरू स्कोर निस्केन, त्यो स्कोरिङको
अनि धेरै नै भयो नि त होइन, तपाईँहरूको अरू चार्ज त धेरै राम्रो भइरहेको थियो तर स्कोर निक्लेन नि त। जस्तो अनुभवी गोलकिपर विकेश कुथुलाई खेलाउनु भएन।
हजुर विकेश कुटुको चाहिँ इन्जुरीको कारणले गर्दाखेरि चाहिँ विकेश कुथु, जितेन्द्र कार्की चाहिँ आज टिममा थिएन कि इन्जुरीको हजुर
नवीन दाई, इटहरीमा पनि 3 स्टारसँग टाइब्रेकरमा हार्नुभयो होइन?
हजुर
यहाँ पनि अब 2-4 दिन नबित्दै फेरि हार्नुभयो, पेनाल्टी चाहिँ आर्मीलाई किन नपाए हो?
हजुर पेनाल्टी भन्दा नि एउटा जुन हामी लेभलमा गइसकेको थियो होइन, त्यो लेभल चाहिँ अहिले हामीले चाहिँ मेन्टेन गर्न सकेनौँ कि, त्यही मात्र हो खास चाहिँ। अहिले त्यो लेभलमा चाहिँ मेन्टेन गर्नलाई चाहिँ फेरि अब प्लेयरहरूलाई अब गएर चाहिँ मेन चाहिँ यो धेरै चाहिँ टुर्नामेन्ट रेगुलर टुर्नामेन्ट भएको कारणले गर्दाखेरि पनि प्लेयरहरूको इन्जुरीहरू होइन, अनि त्यस पछाडि त्यो स्ट्रेन्थ कम भएको जस्तो चाहिँ अस्तिको इटरीको गेममा पनि त्यो फिल भएको थियो मलाई होइन, आजको गेममा पनि त्यही फिल भयो कि। अब आउने अब टुर्नामेन्टहरूमा चाहिँ अब त्यसलाई चाहिँ
पोखराको ग्राउन्डमा आर्मी 3 चोटिसम्म फाइनल खेलेको छ होइन, अहिलेसम्म 16सम्ममा 3 चोटि फाइनल खेल्दा पनि जितेको छैन।
हजुर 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 त्यही हिसाबले पनि हामी आएको थियो चाहिँ योताल चाहिँ अब जे होस् पोखरामा चाहिँ अहिलेसम्म चाहिँ फाइनल जितेको थिएन होइन, तर टार्गेट चाहिँ एउटा इतिहास रच्ने थियो होइन, त्यो चाहिँ हुन सकेन।
योबाट त आर्मी पहिलो खेलबाटै बाहिर।
हजुर।